हिजो मात्रै माघ 22 गते 2082 साल माघ 22 गते बाघले बर्दिया जिल्लामा दुईजना मान्छे मारेपछि एकदमै आक्रमित भएर साथीहरू चाहिँ यो जिल्ला प्रशासन घेराउ कार्यक्रममा जानुभएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ घेराउ कार्यक्रममा एकदमै धेरै यहाँहरूले एकदम आक्रोश भएका छन् पीडितहरू। हेर्नुहोस् यो भिडियो। बाघले दुईजना मान्छे मारेपछि गुलरिया नगरपालिकामा तनावपूर्ण भइरहेको छ, किनकि तनाव उत्पन्न भइरहेको अवस्था देख्दै गर्दा यो एकदम जनताले पनि मनन गर्नुपर्ने अवस्था हो र सरकार पक्षले पनि मनन गर्नुपर्ने अवस्था हो। मान्छे मारिरहेको बेलामा बाघलाई पनि कसरी सिद्ध्याउनुपर्छ, मार्नुपर्छ भन्ने हाम्रो पनि धारणा हो भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। ध्यान दिएर सुनिदिनु होला साथीहरूले। यहाँ भन्दै गर्नुहुन्छ हाम्रो गुलरिया नगरपालिकाको मेयर साहबले कि म जागिरी दिलाउँछु भनेर भन्नुभएको छ। यो चुनाव आइरहेको बेलामा चाहिँ मान्छेलाई चाहिँ यो अलिकति सान्त्वना दिने काम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, जागिरी होइन, जागिरी खाएर के हुन्छ उनको? उनको जिन्दगी नै गइसक्यो होइन। जागिरी गयो, जागिरी खुवाउँछु भनेर भन्नुभएको छ। ल प्रत्येकजना हिजो मधुबनमा बाघले खाएको छ, त्यो परिवारको लागि पनि जागिरी लगाउनु पर्यो। अहिलेसम्म कति परिवारको जिन्दगी गएको छ, टुक्रा भएका छन्, तिनका बालबालिकालाई पढाइदिनु पर्यो, लेखाइदिनु पर्यो, अनि उहाँलाई पनि जागिरी दिनु पर्यो। त्यति मात्रै होइन, यहाँ बिना जीले भन्नुभएको छ, बिना गेवालीजीले 12 कक्षासम्म म बच्चा फ्रीमा पढाइदिन्छु भनेर। 12 कक्षासम्म त सरकारले फ्रीमा पढाइदिइरहेको छ नि, त्यसपछि पढाइदिउन् न 12 पछि, 12 पछि पढाइदिउन् तिनले, अनि देख्नेछन् तिनले पनि तिनको बाउको बिहे। अहिले 12 कक्षासम्म सरकारले फ्री पढाइदिएको छ, फेरि फ्री पढाउने ठाउँमा 12 कक्षासम्म म पढाइदिन्छु भनेर भनिरहेछन् होइन। यस्तो पनि भन्ने हुन्छ चुनाव आएको बेलामा? यो चाहिँ गलत भयो है। जनतालाई चाहिँ यो सान्त्वना दिने काम मात्रै भयो। बाघ मार्दैनन् यिनीहरूले, बाघ मार्ने आदेश दिँदैन सिडिओले पनि, बाघ मार्ने आदेश दिँदैन डेपोले पनि। यिनीहरू भनेका अपराधी, मेन अपराधी भनेका यिनी हुन्। संविधानमा टेकेर काम गरौँ न यिनले। लेखिएको छ सिधै तपाईँको बौलाएको हात्ती र मान्छे खाने बाघलाई चाहिँ नियन्त्रणमा लिन सके नियन्त्रणमा लिने, यदि नभए उसलाई चाहिँ मार्न सकिने भनेर भनिरहेको छ। यदि मार्न सकिन्छ भने अभिज्ञ पत्र लेखेर डेपोले किन दिँदैन? होइन भने यिनको आमा, यिनका छोराछोरीलाई पनि, यिनका परिवारलाई पनि त्यसरी मारेको भए यिनीहरूले थाहा पाउँथे के। अनि मात्र के गर्नु पर्दो रहेछ भने यिनका छोराछोरीलाई बाघले मारोस् त भोलिपल्टै मार्ने आदेश दिन्छन् यिनीहरूले। जनताका छोराछोरी भनेको त यिनीहरूको लागि केही पनि होइन। 76 जना जेनजी पुस्ताहरूलाई मारेर त यिनीहरूले के गर्न सकेन सरकारले भने अब के हुनेछ र? हेर्नुहोस् है साथीहरू, यो एकदमै गलत भइरहेको छ। जनतालाई भ्रममा पारिएको छ। अनि आफ्नो अङ्गरक्षाको लागि चाहिँ तपाईँहरूले मार्न सक्नुहुन्छ भनेर मौखिक रूपले होइन, यदि मारे बाघ र उसलाई मारेको खण्डमा म जेल जानेछु तपाईँहरूलाई केही भयो भने भनेर लिखित रूपमा सिडिओले र डेपोले दिनु पर्यो, मेयर साहबले दिनु पर्यो, हामी मार्न तयार छौँ। सुन्नुहोस्, हेर्नुहोस्, जनता अलिकति सचेत रहनुहोस्, भोलि तपाईँको पालो आउँदैछ। आज बाघले एकजना 35 वर्षीय गुलरिया नगरपालिका वडा नम्बर 4 का 35 वर्षीय नन्दु रोकायालाई मार्यो। यसै गरी मधुबन 9 मैसरा डाँगीलाई मार्यो, हैन? उहाँ 49 वर्षको उमेरको हुनुहुन्थ्यो भने भोलि तपाईहरूको नम्बर नलाग्ला भन्न सकिँदैन। यो एकदमै दुःखद घटना हो। चारैतिरबाट चाहिँ आवाज उठाउनुपर्छ, सरकारलाई दबाब दिनुपर्छ, तत्काल संविधान चेन्ज गर्नुपर्छ। यो नीति बनाउनेहरूले चाहिँ गलत बनाएका छन्, नीति बदल्नुपर्छ। यसरी चाहिँ नीति बदल्ने हो भने तपाईहरू साथीहरू भोट परिवर्तन गर्नुहोस्, यो पल्ट जसरी पनि भोट परिवर्तन गर्नुहोस्। अनि संसदीय चुनाव हो यो, संसदलाई चुनेर पठाउने हो हामीले, र माथि गएर यो भोट परिवर्तन गर्नुपर्छ। जसरी भए पनि भोट परिवर्तन भयो भने हाम्रो नीति परिवर्तन पक्कै पनि हुनेछ। संविधानमा यिनीहरूले लेखेको यो धारालाई चाहिँ जसरी भए पनि खारेज गर्नुपर्छ, बाघ मार्ने आदेश दिनुपर्छ, बाघ पाल्नु हुँदैन। यिनीहरूले डलर खानको लागि, डलर पाउनको लागि यिनीहरूले यस्तो गरिरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ, अमेरिकन डलर आउँछ, हैन? यति धेरै अमेरिका डलर आउँछ कि बाघ पालेको बापत यति धेरै डलर आउँछ।
छ होइन, तर यसरी हो कि यो घटना चाहिँ र हाम्रो वन कार्यालयको तर्फले दुईटा मिलेर लिखित रूपमा एउटा सम्झौता पत्र बनाइदियो भने बाघ मार्न सक्ने बौलाएको हात्ती र मान्छे खाने बाघलाई मार्न पाइन्छ भन्ने संविधानमा लेखेकै छ।
यसरी त्यही भएर यिनीहरूले डलर खानको लागि पनि बाघ पालेका छन्। अब साथीभाइहरू, यो कुरालाई मनन गर्नुहोला। तपाईँका बालबच्चा टुक्रा भएका छन्, तपाईँका आमा बुवालाई मारेको छ, तपाईँका श्रीमानलाई सिउँदो खाली गरेको छ बाघले, हैन?
तर यहाँहरूले चाहिँ यो एकदमै हेलचक्राइ गरिराख्नु भएको छ।
यो जेनजी पुस्ताका साथीहरूले जेनजीका 76जना युवालाई मारे जस्तै गरी यो बाघले बर्दियामा चाहिँ आतङ्क फैलाएको छ।
जिल्ला प्रशासनले पनि हेलचक्राइ गरिरहेको छ। दैनिक मान्छे मारिरहेको छ, मान्छेभन्दा बाघ ठुलो भयो भन्ने कुरा भइराखेको छ यहाँ। यो अवश्य पनि सिटोले कार्यान्वयन गर्नुपर्छ भन्ने जनताहरूको धारणा हो।
अहिलेसम्म संविधान चेन्ज गर्न सक्दैनन् यिनीहरूलाई। यिनको लागि चाहिँ तत्काल।